सबैलाई नमस्कार। नेपाली तालिम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तुमा जानुभन्दा पहिले यदि तपाईले नेपाली तालिमलाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युबमा गएर नेपाली तालिम सर्च गरेर तपाईले नेपाली तालिमलाई यहाँ गएर सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै भिडियोको तल पनि सब्स्क्राइब अप्सन हुन्छ, त्यहाँ गएर पनि तपाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ पनि सब्स्क्राइब अप्सन हुन्छ, यहाँ पनि तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै हरेक भिडियोमा चाहिँ हामीले यहाँनिर एउटा सब्स्क्राइब अप्सन राखेका छौँ। अहिले चाहिँ छैन, म किन छैन यसको बारेमा अहिले बताउँदैछु। त्यस्तै हाम्रो फेसबुक पेज पनि छ नेपाली ट्रेनिङ नेपाली तालिम, त्यहाँ गएर पनि तपाईले हाम्रा निरन्तर फलोअप गर्न सक्नुहुन्छ। ट्विटर पनि छ, ट्विटरमा पनि फलोअप गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुमा जाउँ। अघि भन्दै थिएँ मैले भिडियोको यता गएर मानौँ म एउटा च्यानल खोल्दैछु चिसापानी नेपाल ब्लग भने यो च्यानलमा मैले एउटा भिडियो प्ले गर्छु। अब यहाँ हेर्नुहोस्, यहाँ एउटा सब्सक्राइब अप्सन छ, जसले गर्दा भिडियो प्ले गर्दा गर्दै मैले यहाँबाट छेउमा गएर सब्सक्राइब गर्नु पनि सक्छु। यो कसरी गरिन्छ त हामीले भनेर, जस्तो यो भिडियो प्ले भइसकेपछि यहाँ चाहिँ
र गजल मनहरूलाई।
यहाँबाट म सब्सक्राइब गर्न, अलरेडी हामी सब्सक्राइब भइसकेको रहेछ। अनसब्सक्राइब भयो भने चाहिँ म देखाइदिन्छु। अब यसलाई एकपल्ट अनसब्सक्राइब गर्छु म। अनसब्सक्राइब भयो। अब म यहाँको भिडियो हेर्दा हेर्दै अब हेरौँ, यहाँ यसरी सब्सक्राइब अप्सनमा यहाँबाट यहाँ सिधै हामीले यसरी सब्सक्राइब गर्न सक्छौँ। अहिले चाहिँ नेपाली तालिमको भिडियोमा यो छैन। यो कसरी राख्ने त म आज सिकाउन गइरहेको छु। हामीले युट्युब च्यानलमा सब्सक्राइब अप्सन, युट्युब च्यानलको सब्सक्राइब अप्सन हरेक भिडियोमा कसरी राख्छौँ त्यसको बारेमा सिक्दैछौँ। त्यसको लागि तपाईले आफ्नो युट्युब च्यानलको नेपाली तालिमको युट्युब च्यानलमा यहाँ क्रिएटर स्टुडियोमा जाउँ या तपाई सिधै नेपाली तालिमको च्यानल अप्सन, म नेपाली तालिममा सिकाउँदैछु त्यही भएर म भन्दैछु, हामी भिडियो म्यानेजरमा गएर तपाई च्यानल अप्सनमा पनि जान सक्नुहुन्छ। यसरी च्यानल अप्सनमा गइसक्नु भएपछि तपाईले यहाँ एउटा ब्रान्डिङ भन्ने अप्सन पाउनुहुन्छ। च्यानलबाट यहाँ सेकेन्ड लास्टमा छ ब्रान्डिङ अप्सन। यो ब्रान्डिङ अप्सनमा तपाईले देख्नुहुन्छ ब्रान्डिङ वाटरमार्क भनेर। यो वाटरमार्कमा तपाईले एड गर्नुपर्ने हुन्छ। यो वाटरमार्कमा हामी क्लिक गर्न साथ वाटरमार्कमा सब्सक्राइब अप्सन हामीले यहाँबाट एउटा इमेज राखेपछि त्यो सब्सक्राइब अप्सन तपाईले देख्न सक्नुहुन्छ। त्यसको लागि हामी गुगलमा गएर सर्च गरौँ एउटा इमेज, सब्सक्राइब इमेज हामी सर्च गरौँ सब्सक्राइब बटन, हैन, सब्सक्राइब बटन भनेर यहाँबाट हामी यसरी इमेजमा सर्च गरौँ। तपाईलाई कुन चाहिँ मनपर्छ त, मानौँ यस्तो खालको सब्सक्राइब अप्सन राख्नु पर्यो भने यहाँ गएर गुगलमा गएर अरू पनि छन्, हेरौँ कुन चाहिँ तपाईलाई सुइटेबल लाग्छ, बेस्ट लाग्छ, हैन, त्यो अप्सन तपाईँ छान्नुहोला। त्यो इमेज डाउनलोड गर्नु। तपाईलाई यो मन पर्यो भने यो मन पर्यो, यो मन पर्यो, हैन, यो मन पर्यो, मानौँ यो मन पर्यो भने यहाँ क्लिक गर्नुहोस्, डाउनलोड गर्नुहोस् यो इमेजलाई। इमेज डाउनलोड हुँदैछ, इमेज डाउनलोड भइसकेको छ। यसलाई म कपी गर्छु, डेस्कटपमा यहाँ राखेँ। अब जाउँ हाम्रो च्यानलमा। च्यानलमा गए, युट्युब च्यानलमा जाउँ। च्यानलमा गइसकेपछि ब्रान्डिङमा जाउँ। ब्रान्डिङमा यहाँ एड वाटरमार्क छ, यहाँ क्लिक गरौँ। त्यसपछि यहाँ चुज अ फाइल भन्ने छ, यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि अघि हामीले जुन सब्सक्राइबको एउटा इमेज डाउनलोड गरेको थिएँ यहाँ छ, क्लिक गरौँ। अब हामी यसलाई सेभ गरिदिउँ। यसरी आउँछ। यसलाई अब वाटरमार्क अपलोडेड भइसकेको छ, अब सेभ गरिदिउँ। सेभ गरेपछि के फरक हुन्छ त यहाँ हेर्नुहोस्। अब यसरी भिडियोको हरेक राइट साइडमा यसरी सब्सक्राइब भन्ने अप्सन आउँछ। अब यहाँ डिस्प्ले टाइम कतिखेर यो सब्सक्राइब अप्सन डिस्प्ले गर्ने त, तपाईँ इन्टायर भिडियोमा डिस्प्ले गर्ने कि इन्ड अफ the भिडियोमा डिस्प्ले गर्ने कि भनेर हामी चाहिँ इन्टायर भिडियोमा गऱ्यौँ भने भिडियो प्ले हुँदादेखि सुरुदेखि अन्तसम्म यो सब्सक्राइब अप्सन आउँछ। यसरी अपडेट गरिदिउँ। अब हामी आफ्नो भिडियोमा एकपटक हेरौँ। अघिको भिडियो म रिफ्रेस गर्छु, एउटा टिम भ्युअर कसरी चलाउने त्यसको बारेमा छ। अब यहाँ हेर्नुहोस्, तपाईँले सब्सक्राइब अप्सन देखिसक्नु भएको छ।
हरेक भिडियोमा अटोमेटिकली तपाईले इन्स्टल गर्न, भिडियो अपलोड गर्न साथ तुरुन्तै सब्सक्राइब अप्सन हरेक भिडियोमा देखा पर्नेछ। अर्को भिडियो पनि म तपाईलाई देखाइदिन्छु। त अघि के भइहाल्यो, हिजो हामीले सिक्यौँ वेबसाइटमा कसरी युट्युब च्यानलको सब्सक्राइब अप्सन राख्ने भनेर। हेर्नुहोस् यहाँ, यसमा पनि सब्सक्राइब अप्सन अलरेडी आइसकेको छ। यसरी आज हामीले सिक्यौँ कसरी हामी युट्युब च्यानलमा आफ्नो हरेक भिडियोहरूमा सब्सक्राइब अप्सन अटोमेटिकली आउने गरेर हामी सब्सक्राइब अप्सन एड गर्न सक्छौँ, त्यसको बारेमा सिक्यौँ। त्यसलाई चाहिँ ब्रान्डिङ भनिन्छ। हामी ब्रान्डिङ कसरी गर्ने त हाम्रो च्यानल भिडियोहरूलाई भनेर आज सिक्यौँ। यदि तपाईँलाई नेपाली तालिमले दिँदै आएका ट्रेनिङहरू युजफुल लाग्छन् भने तपाईँले नेपाली तालिम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, हाम्रा भिडियोहरूमा कमेन्ट गरिदिनुहोला, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला भन्दै आजबाट बिदा चाहन्छु। हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, सबैलाई धन्यवाद। नमस्कार।